सुरुमा मुख्य समाचारका शीर्षकहरू।
रास्वपामा पदाधिकारी चयनको लागि आज मतदान हुँदै उपसभापतिमा वाग्ले निर्विरोध, महामन्त्रीका दुई आकांक्षीले लिए उम्मेदवारी फिर्ता।
रास्वपा महाधिवेशनले प्रतिनिधि सभा बैठक सरेको सरै, राष्ट्रिय सभा बैठक आज बस्दै।
सुकुम्बासीलाई होल्डिङ सेन्टर खाली गर्ने म्याद थपियो, 19 गते भित्र सरकारी सेल्टर छाड्नुपर्ने।
भेनेजुएला भूकम्पमा ज्यान गुमाउनेको संख्या 235 पुग्यो, 1500 भन्दा बढी घाइते, उद्धार कार्य जारी।
र फिफा विश्वकपमा टर्कीसँग अमेरिका पराजित, स्वीडेनसँग बराबरी खेल्दै जापान नकआउट चरणमा प्रवेश।
समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन अन्तर्गत आज पदाधिकारी चयनका लागि निर्वाचन हुँदैछ। खुला सभा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको मात्र उम्मेदवारी परेकाले उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ। अरू 5 पदका लागि 29 जनाबीच प्रतिस्पर्धा हुने भएको छ। सभापति र उपसभापति पुरुषतर्फ निर्विरोध भए पनि अन्य पदमा निर्वाचन हुन लागेको हो। महिला उपसभापतिमा सोभिता गौतम र तोसीमा कार्कीका बीचमा प्रतिस्पर्धा हुने भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको पदाधिकारी उम्मेद्वारको सूची अनुसार गौतम र कार्कीको मात्र उम्मेदवारी परेको छ। यस्तै महामन्त्रीमा 9 जनाको उम्मेदवारी परेकामा 2 जनाले फिर्ता लिएको घोषणा गरेका छन्। महामन्त्रीका दावेदार कविन्द्र बुर्लाकोटी र जगदीश खरेलले उम्मेदवारी फिर्ता लिने घोषणा गरेका छन्। अब प्रमोद न्यौपाने, मनिष झा, राजुनाथ पाण्डे, रन्जु दर्शना, गणेश कार्की, गणेश पराजुली, सागर ढकाल र विपिन कुमार आचार्य प्रतिस्पर्धामा छन्। सहमहामन्त्रीमा 11 जनाले उम्मेदवारी दिएका छन्। रमेश प्रसाई, यज्ञमणि न्यौपाने, सुलभ खरेल, असीम शाह, अशोक कुमार चौधरी, मिलन लिम्बू, पुकार बम, विजय जैरू, हरि ढकाल, हिमेश पन्त र राजीव खत्री सहमहामन्त्रीका उम्मेद्वार छन्। यस्तै सहमहामन्त्री महिलामा जुली यादव, जमुना कुमारी शर्मा, कामिनी कुमारी चौधरी, निशा डाँगी र रिमा विश्वकर्मा छन्। एकजना पुरुष खुलातर्फको उपसभापति पदमा स्वर्णिम वाग्ले सर्वसम्मत हुनुभएको छ भने पार्टी सभापति रवि लामिछाने सर्वसम्मत निर्वाचित भइसक्नु भएको छ। पदाधिकारी चयनका लागि मतदान हुँदै गर्दा धेरैजसो प्रतिनिधि भने घर फर्किसकेका छन्।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन तोकिएको समयभन्दा लम्बिँदा प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। पछिल्लो पटक असार 5 गते बसेको बैठक आज बस्ने गरी बोलाइएको थियो, तर रास्वपाका सांसदहरू महाधिवेशनमा व्यस्त भएकाले आजको लागि बोलाइएको बैठक सूचना टाँस गरेर स्थगित गरिएको छ। सांसदहरू नआउने भएपछि आजको बैठक अब भोलि शनिबार बिहान 11 बजे बस्ने गरी तय भएको संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेद्वारा जारी सूचनामा उल्लेख छ। यसैबीच हिजो सूचना टाँसेर स्थगित गरिएको राष्ट्रिय सभाको बैठक आजलाई बोलाइएको छ। आज दिउँसो 1:15 बजे बस्ने गरी तय भएको बैठकमा राष्ट्रिय सभाका सचिवले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2083लाई टेबल गर्ने र सभाका पूर्व सदस्य राजेन्द्र खरेलको निधनमा शोक प्रस्ताव पारित गर्ने कार्यसूची छ।
सरकारले सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर खाली गर्न समय थप गरेको छ। यसअघि आजसम्ममा होल्डिङ सेन्टर छाड्न भनेको सरकारले आज एक सूचना जारी गर्दै 7 दिनको समय दिएको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार अब 19 गतेभित्र सो ठाउँ खाली गर्नुपर्नेछ। सरकारले गत वैशाख 12, 13, 19 र 20 गते काठमाडौँ उपत्यका भित्रका नदी किनारका सुकुम्बासी बस्तीमा डोजर चलाएर त्यहाँ बसोबास गरेकाहरूलाई हटाएको थियो। त्यसपछि दशरथ रंगशालामा उनीहरूको विवरण दर्ता गरी विभिन्न स्थानका होल्डिङ सेन्टरमा राखिएको थियो। होल्डिङ सेन्टरमा राखिएकाहरूलाई 25,000 रुपियाँ दिएर विदा गर्ने सरकारको तयारी छ। 25,000 रुपियाँ पाउनका लागि असार 15 गतेभित्र दशरथ रंगशालामा उपस्थित भई बैंक खाता नम्बरसहित निवेदन दिन भनिएको छ। तर उनीहरूले भने भूमिको अधिकार दिनुपर्नेमा केही रकम दिएर सरकारले थमथमाउन खोजेको भन्दै आक्रोश पोखेका छन्। आफूहरूको व्यवस्थापन नभए पुरानै ठाउँमा फर्कने उनीहरूको चेतावनी छ।
अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस आज नेपालमा पनि जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा हरेक वर्ष जुन 26 का दिन अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस मनाउने गरिन्छ। विश्व समुदायलाई लागू पदार्थको असर र कारोबारबाट मुक्त गराउनु दिवसको मुख्य उद्देश्य रहेको छ। दिवसको अवसरमा विश्वमै लागू पदार्थ प्रयोग र कारोबार जटिल चुनौतीको रूपमा बढ़िरहेको राष्ट्रसंघले जनाएको छ। लागू पदार्थको तस्करी र संगठित अपराध समुदायसम्म फैलिँदा चुनौती बनिरहेको हो। विश्वव्यापी रूपमा लगभग 31 करोड़ 60 लाख लागू पदार्थ प्रयोगकर्ताहरू रहेको अनुमान गरिएको छ। लागू पदार्थको समस्या संगठित अपराध, भ्रष्टाचार, आर्थिक अपराध र आतंकवादसँग गहिरो रूपमा जोडिएको राष्ट्रसंघको भनाइ छ। नेपालमा लागू औषध प्रयोगकर्ता र अवैध कारोबार दुवै बढ्दो छ। युवा पुस्ता।
लागु औषधको प्रयोग दिनानुदिन बढ़िरहेको तथ्याङ्कहरूले देखाउँछ। प्रयोगकर्ता बढेसँगै कारोबारी पनि वृद्धि भएको देखिन्छ। नेपाल प्रहरीले हिजो सार्वजनिक गरेको गत जेठ महिनाको मात्रै तथ्याङ्कमा देशभरबाट 1036 जना लागु औषध कारोबारमा संलग्नलाई पक्राउ गरेको उल्लेख छ। प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार काठमाडौँ उपत्यकाबाट 169, कोशी प्रदेशबाट 212, मध्य प्रदेशबाट 73, बागमती प्रदेशबाट 137, गण्डकी प्रदेशबाट 46, लुम्बिनीबाट 182, कर्णाली प्रदेशबाट 52, सुदूरपश्चिम प्रदेशबाट 125 तथा लागु औषध नियन्त्रण ब्यूरोले 50 जना पक्राउ गरेको हो। सो अवधिमा प्रहरीले ठूलो मात्रामा अवैध लागु औषध बरामद गरेको छ।
महोत्तरीको जलेश्वर नगरपालिका 7 बखरी पुल क्षेत्रबाट 90 किलोग्राम गाँजा फेला परेको छ। जलेश्वर नगरपालिका 7 बखरी पुल क्षेत्रमा नम्बर प्लेट नभएको मोटरसाइकललाई शंका लागि चेक जाँच गर्ने क्रममा मोटरसाइकलमा रहेका दुईवटा सेतो बोराभित्र प्लास्टिकमा प्याक गरिएको करिब 90 किलोग्राम गाँजा फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मोटरसाइकलका चालक भने छाडेर फरार भएका छन्। बरामद गाँजा र मोटरसाइकल जिल्ला प्रहरी कार्यालय महोत्तरीमा राखी फरार व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ।
पाँचथरको फालेलुङ गाउँपालिका 2 जिमाहामा गैराती ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका छन्। मृत्यु हुनेमा फिदिम नगरपालिका 3 का 24 वर्षीय राजेश मुखिया रहेका छन्। जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार गैराती करिब 8:30 बजे मे 1 त 3556 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई करिब 500 मिटर तल खसेको थियो। दुर्घटनामा गम्भीर घाइते मुखियाको जिल्ला अस्पताल पाँचथरमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा फालेलुङ गाउँपालिका 1 का 40 वर्षीय योग बहादुर जबेगु गम्भीर घाइते भएका छन्। उनको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरे र संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला बीच भेट भएको छ। उहाँहरूबीच आज बिहान विराटनगर स्थित कोइराला निवासमा भेट भएको हो। महामन्त्री घिमिरेले नेता कोइरालासँगको भेटका क्रममा खिचिएको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको छ। महामन्त्री घिमिरेले पार्टीको आन्तरिक विवाद समाधान र आसन्न 15औं महाधिवेशनमा सबै पक्षको सहभागिताबारे छलफल भएको जानकारी दिनुभयो। घिमिरेले नेता कोइराला पार्टी एकताका लागि निकै सकारात्मक रहेको समेत बताउनुभयो। कोइरालाले घिमिरेसँग सभापति गगन थापासँग दोस्रो पटक भेट हुन नसकेकोमा गुनासो समेत गर्नुभएको छ। आसन्न स्थानीय तह र प्रदेशसभा निर्वाचनका लागि पार्टीको आन्तरिक एकता बलियो हुनु अपरिहार्य रहेको नेता कोइरालाको भनाइ थियो। भेटवार्ताका क्रममा कोइरालाले हतार नगरी पर्याप्त छलफल गरेर विवाद टुङ्ग्याउनु पर्ने र सबै पक्ष महाधिवेशनमा सहभागी हुने वातावरण बनाउनु पर्नेमा जोड़ दिएको महामन्त्री घिमिरेले बताउनु भएको छ। असन्तुष्ट इतर पक्ष नयाँ पार्टी खोल्ने गरेको तयारीमा लागेको हल्लाका बीच भएको यो भेटलाई महत्वका साथ हेरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलामा दुई शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 235 पुगेको छ। हालसम्म 1500 भन्दा बढी घाइतेको उद्धार गरिएको छ। राजधानी काराकास र नजिकैको तटीय शहर ला गुइरामा भत्किएका भवनहरूको भग्नावशेष मुनिबाट मानिसहरूले सहयोगका लागि याचना गरिरहेको सुनिएको बीबीसीले जनाएको छ। अमेरिकी भूगर्भ सर्वेक्षण युएसजीएसका अनुसार हिजो बिहान पहिलो 7.2 म्याग्निच्युडको भूकम्प गएको केही सेकेन्डमै 7.5 म्याग्निच्युडको दोस्रो भूकम्प गएको थियो। दुवै भूकम्प सतह नजिकै केन्द्रित भएकाले ठूलो विनाश भएको हो। मृत्यु हुनेको संख्या अझ बढ्न सक्ने आशंका गरिएको छ। धेरै मानिसहरू घरबार विहीन भएका छन् भने क्षतिग्रस्त र असुरक्षित भवनमा बस्न डराएर धेरैले सड़कमै रात बिताइरहेका छन्। भेनेजुएलाको राष्ट्रिय सभाका अध्यक्ष होर्हे रोड्रिगेजले मृत्यु हुनेको संख्या बढेको जानकारी दिनुभएको छ। यसअघि अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजले देशभर आपतकाल घोषणा गर्नुभएको थियो। भूकम्पपछि धेरै मानिसहरूले उद्धार कार्यमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। अमेरिकाले 15 करोड़ अमेरिकी डलर बराबरको सहायता दिने घोषणा गरेको छ। अमेरिकी सेनाले खोज तथा उद्धार टोलीलाई सहयोग गर्न यातायात सहज र विमान परिचालन गर्ने जनाएको छ। गृहमन्त्री डियोसदादो काबेलोका अनुसार राजधानी काराकासका धेरै भवनहरू पनि भत्किएका छन्। टुइलो, याराकुई, काराबोबो, आरागुआ र मिरान्डा राज्यहरू पनि प्रभावित भएका छन्। अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजका अनुसार राजधानी बाहिर रहेको माइकेटिया स्थित मुख्य अन्तर्राष्ट्रिय विमानस्थलमा गम्भीर क्षति पुगेपछि बन्द गरिएको छ।
अब खेल समाचार। विश्वकप 2026 को रोमाञ्चक खेलमा अमेरिका टर्कीसँग 3-2ले पराजित भएको छ। समूह डीको आफ्नो अन्तिम खेलमा सह आयोजक अमेरिका टर्कीसँग 3-2ले स्तब्ध भयो। लस एन्जलस स्टेडियममा भएको खेलमा टर्कीले थप गरिएको अतिरिक्त समयको 8औं मिनटमा गोल गर्दै सनसनीपूर्ण जित निकाल्यो। यसअघि नै लगातार दुई खेल जितेर नकआउट चरणमा स्थान पक्का गरिसकेको अमेरिकी टोलीले आज धेरैजसो वैकल्पिक खेलाडीहरूलाई मैदान उतारेको थियो। अर्कोतर्फ प्रतियोगिताबाट बाहिरिसकेको टोलीले भने प्रतिष्ठाका लागि खेल्दै सान्त्वना जित हात पार्यो। यस्तै आजै बिहान भएको समूह डीको अर्को खेलमा अस्ट्रेलिया र प्याराग्वेले गोलरहित बराबरी खेलेका छन्। सान फ्रान्सिस्को बे एरिया स्टेडियममा भएको खेल बराबरी भएसँगै 4 अङ्क जोड्दै अस्ट्रेलिया समूह डीको उपविजेताको रूपमा अन्तिम 32मा प्रवेश गरेको छ। 4 अङ्क नै रहेको र गोल अन्तरका आधारमा उत्कृष्ट तेस्रो टोली बनेको पाराग्वे पनि नकआउट चरणमा पुग्ने सम्भावना बलियो बनेको छ। यस्तै फिफा विश्वकप फुटबलमा स्विडेनसँग 1-1 गोलको बराबरी खेल्दै जापान नकआउट चरणमा प्रवेश गरेको छ। अमेरिकाको डालास स्टेडियममा भएको रोमाञ्चक खेलमा 1 अङ्क बटुल्दै जापानले अर्को चरणको यात्रा तय गरेको हो। खेलको 56औं मिनटमा दाइजेन माएदाले गोल गर्दै जापानलाई सुरुवाती अग्रता दिलाए। नकआउट चरणको यात्रा सुनिश्चित गर्न गोल जापानका लागि निकै महत्वपूर्ण साबित बन्यो। खेलको 62औं मिनटमा स्विडेनका एन्थोनी एलाङ्गाले गोल गर्दै खेललाई बराबरीमा ल्याए। त्यसपछि स्विडेनले जितका लागि निकै प्रयास गरे पनि जापानी डिफेन्सले उसलाई रोकेर राख्यो। पराजित स्विडेनले पनि 4 अङ्कका साथ अन्तिम 32मा स्थान बनाएको छ। समूह एफको आफ्नो अन्तिम खेलमा नेदरल्यान्ड्सले ट्युनिसियालाई 3-1ले पराजित गर्दै नकआउट चरणमा आफ्नो स्थान सुरक्षित गरेको छ। कान्सस सिटी स्टेडियममा भएको यस खेलमा जित निकाल्दै डच टोलीले विश्वकपमा आफ्नो अपराजित यात्रालाई 14 खेल पुर्याएको छ। यस्तै समूह ई को आफ्नो अन्तिम तथा निर्णायक खेलमा इक्वेडरले बलियो टोली जर्मनमाथि 2-1 को रोमाञ्चक पुनरागमन जित दर्ता गरेको छ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
रास्वपामा पदाधिकारी चयनको लागि आज मतदान हुँदै उपसभापतिमा वाग्ले निर्विरोध, महामन्त्रीका दुई आकांक्षीले लिए उम्मेद्वारी फिर्ता।
रास्वपा महाधिवेशनले प्रतिनिधि सभा बैठक सरेको सरै राष्ट्रिय सभाको बैठक आज बस्दै।
सुकुम्बासीलाई होल्डिङ सेन्टर खाली गर्ने म्याद थपियो, 19 गतेभित्र सरकारी सेन्टर छोडिसक्नु पर्ने।
भेनेजुएलामा भूकम्पमा ज्यान गुमाउनेको संख्या 235 पुग्यो, 1500 भन्दा बढी घाइते, उद्धार कार्य जारी।
र फिफा विश्वकपमा टर्कीसँग अमेरिका पराजित, स्विडेनसँग बराबरी खेल्दै जापान नकआउटमा प्रवेश।